उहाँले चलाउनु टाइपराइटर, यो फोन त्यति बेलाको एनटिसीको जमानाको फोन उहाँले चलाउनु भएको थियो।
तपाईँको मैले एउटा बोर्ड राखेर सुरु गरेँ, जुन बोर्डलाई चाहिँ मनमोहन अधिकारी श्रद्धेय यो नारायणगोपाल चोक जहाँ छ अहिले हजुर, बालेन शाहज्यूले पनि अहिलेको मेयर साहबले पनि एकदमै पोजिटिभली हेरिराख्नु भएको छ।
यो महाराजगञ्जकै हो? ए पर।
तपाईँको चाहिँ स्टुडियो बनाउनको लागि काठमाडौँ महानगरपालिकाबाट 50 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ रेडियो नेपाल पछिको सबैभन्दा ठुलो फुल अर्केस्ट्राको स्टुडियो बन्दैछ। यो 22 बाई 45 को होइन। यो एउटा चाहिँ नारायण गोपालजीको एउटा सपना हो, उहाँले चाहिँ देख्नुभएको एउटा गीत गङ्गा अडिटोरियम हल बनाउने भनेको, त्यसैको आधारमा हामीले यो बनाउँदैछौँ।
म पहिला सानो चञ्चले थिएँ, यताउता नारायण गोपालको गीतमा मैले मतलब गर्ने थिएन के, अब आफ्नै दाजु गाएको चाहिँ के मतलब हुने। अस्ति राति निन्द्रा नलागेको बेला मैले सुनेको थिएँ उहाँको गीत, दुइटै गीत सुनेको थिएँ मैले, म अजीब लाग्यो। यो नारायण गोपाललाई त्यत्तिकै मानिसले तारिफ गरेको होइन र रहेछ त्यसो कला त्यो होइन, त्यो कला मसँग पनि हुनुपर्ने छैन। त्यति बेला बनाएको भान्सा यो भयो, यो सामानहरू यथास्थितिमा छ, सबै सबै उहाँकै सामान हो। यो पूजा भाँडाहरू यो भयो होइन, हो चिम्नी भयो, यो भयो है, सबै त्यही हो। यो फ्रिज पनि त्यति बेलाकै हो, अहिले केही छैन, ऊ जमानाकै त्यही भएर फ्रिज हो यो।
नारायण गोपालको डायरी, प्रेम वर्णन, स्मारक होइन।
यो जस्तो यो डायरी चाहिँ पछाडि भेटियो भनियो होइन, पछाडि भेटेको कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले डायरीलाई?
हजुर, यो धेरै पछाडि भेटियो। यो त पोको पारेर राखेको थियो होइन, पोको पारेर राखेको स्थितिमा यो भेट भयो।
ए हजुर।
अनि यसलाई धेरै विद्वानहरूसँग छलफल गरिसकेपछि सबैबाट के भयो भने यो यस्तो राम्रो छ, यसलाई मार्केटमा लगेन भने होइन हामीले चाहिँ नारायण गोपालमाथि अन्याय गरे जस्तो हुन्छ, त्यसैले यसलाई मार्केटमा लानै पर्छ भनेर हामीले किताब चाहिँ तयार पार्यौँ।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी महाराजगञ्ज स्थित नारायण गोपाल सङ्गीत कोषमा आइपुगेका छौँ। हामीले योभन्दा पनि अगाडि यहाँको चाहिँ हामीले नारायण गोपाल सङ्गीत कोषको चाहिँ भिजिट गरेर यहाँहरूमाझ प्रस्तुत पनि गरिसकेका थियौँ। र आज आउँदा चाहिँ धेरै नै फरक चाहिँ अनुभूति भइरहेको छ, यसमा धेरै नै परिवर्तनहरू पनि देखिएको छ। र मेरो साथमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिपक केसी सर, उहाँ चाहिँ अहिले नारायण गोपाल सङ्गीत कोषको अध्यक्ष हुनुहुन्छ। पहिलाको कार्य समितिमा महासचिव हुनुहुन्थ्यो, अहिले चाहिँ अध्यक्षमा हुनुहुन्छ। त्यसै गरिकन उहाँ चाहिँ तारादेवी स्मृति फाउन्डेसनको चाहिँ संस्थापक अध्यक्ष र अहिले पनि स्टिल नै अध्यक्ष भएर काम गरिरहनु भएको छ। र अब हाम्रो लक्ष्मण दाई हुनुहुन्छ, हाम्रो स्वरसम्राट नारायण गोपालज्यूको चाहिँ कान्छा भाइ पनि हुनुहुन्छ। र दाईसँग पनि हामीले पहिला कुराकानी गरिसकेका थियौँ। र आज चाहिँ अब अलिकति यो भवनहरू निर्माण भएको छ, नयाँ भवनहरू, र अहिलेको अब उहाँहरू अध्यक्ष र उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ अहिलेको कार्य समितिमा, होइन दाइ?
हजुर
र यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ। दुवैजना स्वागत गर्न चाहन्छु।
नमस्कार।
दाइलाई पनि स्वागत। अब अध्यक्षज्यू, अब आज हामीले यो जस्तो म आजभन्दा अलिक अगाडि लगभग एक वर्ष भयो होला आएको होइन, यो बिल्डिङ बनिने क्रम जारी थियो, आज चाहिँ हेर्दा कम्प्लिट नै भइसकेको रहेछ।
हजुर, यसको फ्रेम तयार भएको थियो। हजुर
र यसमा चाहिँ सबै तपाईँको then हो भन्ने खालको पनि मैले कुरा सुनेको थिएँ होइन। पहिलाको हाम्रो पूर्व अध्यक्ष उषा शेरचन दिज्यूले पनि भन्नुभएको थियो होइन, अलिकति यति धेरै यो जुन खालको तपाईँले बिल्डिङ निर्माण गर्नुभएको छ होइन, र अब यसको रकम कसरी जुटाउनु भयो, कति लाग्यो होइन, र किन के को लागि तपाईँले यति धेरै मेहनत पनि गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो कुरा के भने यो बिल्डिङ बनाउँदाखेरि बनाउनुभन्दा अगाडि म नारायण गोपाल सङ्गीत कोषमा आबद्ध हुनुभन्दा अगाडि जुन नारायण गोपाल सङ्गीत के अरे नारायण गोपाल चोक छ नि शालिग, अब यो देशमा नेताहरूको शहीदहरूको मात्रै शालिग बस्ने भयो। कला संस्कृति भनेको त अन्तर्राष्ट्रिय रूपमा चिनाउने चिज हो नि मुलुकलाई। अब हामी चाहिँ हो रिभोल्युसन गर्ने मान्छेहरूको पनि नाम हुनुपर्छ, आन्दोलन गर्नेको नाम हुनुपर्छ, तर कुनै पनि देशका नागरिकहरू हाम्रो देशमा हेर्न आउँदा अथवा हामी पनि अर्काको देशमा जाँदाखेरि त्यहाँको कला संस्कृति कल्चरहरू नेचरहरू हेर्न जान्छौँ। कोही पनि कसैको देशमा नेता हेर्न जाँदैन होइन। र यहाँ हुँदा हुँदा कस्तो स्थिति रह्यो भने कुनै पनि कलाकार राम्रो मान्छेहरूको चाहिँ एउटा शालिग नामाकरण नभएकोले मैले आफ्नै पहलमा यो नारायण गोपाल चोक भनेर राखेँ। त्यसपछि नेपाल सरकारसँग अनुरोध गरेर नारायण गोपालको शालिग राखियो। सुरुमा मैले स्वरसम्राट नारायणगोपाल भनेर 2053 सालमा तपाईँको मैले एउटा बोर्ड राखेर सुरु गरेँ, जुन बोर्डलाई चाहिँ मनमोहन अधिकारी श्रद्धेय यो नारायण गोपाल चोक जहाँ छ अहिले हजुर, त्यो बेलामा हाम्रो देशको श्रद्धेय नेता मनमोहन अधिकारीद्वारा अनावरण गरेको यो बोर्ड, त्यसपछि यो शिलान्यास गरियो हाम्रो विष्णु पौडेल अहिले अर्थमन्त्रीज्यूबाट र सूर्यबहादुर थापाबाट चाहिँ अनावरण गरेर चाहिँ त्यहाँ शालिग राखेर यो एरियाको नामै हामीले नारायण गोपाल चोक भनेर राख्यौँ।
यो महाराजगञ्जकै हो? ए पर। हजुर हजुर।
र सँगसँगै नेपाल सरकारसँग अनुरोध गरेर चोक मात्रै होइन बाटोको पनि नामाकरण गर्नुपर्छ भनेर होटल एम्बेसडरदेखि यो बाटोको नामाकरण पनि विधिवत रूपमा नारायण गोपाल सडक भनेर नाम राखिसकेको छ। र यो भन्दा पनि हामीले नेपाली गीत संस्कृति संस्कारलाई चाहिँ हामीले चिनाउन सकेनौँ भने, कल्चरलाई जोगाउन सकेनौँ, कल्चरलाई विदेशमा चिनाउन सकेनौँ भने नेता र मान्छे मात्रै चिनाएर हुँदैन भन्ने मेरो मान्यता हो। त्यसपछि म बिचमा आएर यहाँ नारायण गोपाल सङ्गीत कोषमा आबद्ध भएँ।
हजुर।
आबद्ध भइसकेपछि नारायण गोपालले देख्नु भएको सपनाहरू जसले जुन कुरो उहाँले गर्न पाउनु भएन र जसले चाहिँ यो सम्पत्ति चाहिँ नेपाल सरकारको लागि आउने भविष्य सन्ततिहरूको लागि चाहिँ हिजो नारायण गोपालले गीत गाउँदा परेका समस्याहरू, त्यो बेलाको परिस्थितिहरू जे थियो त्यो आगामी दिनमा नेपाली गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई समस्या नहोस् र यो सम्पत्तिबाट केही सक्दो लाभ लियोस् भनेर उहाँले आउने सन्ततिहरूको लागि हामीहरूको लागि छोडिदिएको सम्पत्ति हो। त्यस कारणले यो सम्पत्तिमा उहाँले देखेको सपनाहरू उहाँले अब चाँडै सशरीर हामीबाट जानुभयो होइन, तर उहाँ रहेको भए त धेरै नेपाली गीत सङ्गीतमा चाहिँ धेरै चाहिँ कायापलट हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। तर उहाँ हामीसँग नरहिसकेपछि उहाँले देखेको सपना र उहाँले इच्छाएका कुराहरू पुरा गर्नुपर्छ भनेर म त्यसलाई फलो गर्दै लागिरहेको छु। र त्यो फलो सँगसँगै नारायण गोपालज्यूले देख्नुभएको एउटा गीतगङ्गा भवन बनाउने सपना देख्नु भएको छ। त्यही सपना अनुरूप चाहिँ मैले काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर र लगायत सम्पूर्ण बोर्डका साथीहरूलाई कन्भिन्स गरेर अझै मैले केसम्म भने भने हामीले सम्पूर्ण कलाकारहरूलाई राज्यले गर्न सक्दैन, तर तत्त आफ्नो पालिकामा भएकाहरूलाई हामीले संरक्षण गर्दै गयो भने देशभरिका सबै कलाकार संरक्षण हुन्छन् होइन। जो जहाँ छ त्यहीँबाट संरक्षण सुरु गर्नुपर्छ। त्यस कारणले पहिलो कुरा चाहिँ नारायण गोपालज्यूले उहाँको चाहिँ धर्मपत्नीले जग्गा पनि दिनुभएको छ, यहीँ नै नेपाली गीत सङ्गीतको एउटा थलो बनाउनुपर्छ भनेर कन्भिन्स गरेपछि बोर्डबाट 5.5 करोड रुपियाँ पास गरेर यो चाहिँ विद्यासुन्दर पालाज्यूमा यो सुरु भएको हो। त्यसपछि बालेनजी आउनुभयो। अब मैले त्यसपछि आइसकेपछि यसको संरक्षकत्व चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनेछ भनेर मैले निर्णय पनि गराएर दिइसकेपछि पछि बालेन शाहज्यूले पनि अहिलेको मेयर साहबले पनि एकदमै पोजिटिभली हेरिराख्नु भएको छ, विभिन्न काम गरिरहेछ। वडाबाट पनि अलिकति यसलाई रेनोभेट गर्नलाई काम भइरहेको छ। र अहिलेलाई तपाईँको चाहिँ स्टुडियो बनाउनको लागि पनि काठमाडौँ महानगरपालिकाबाट 50 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ एउटा ठुलो स्टुडियो, किनभने यो खालको स्टुडियो नेपालमा छैन, रेड नेपालमा छ तर मान्छेहरूको त्यहाँ एक्सेस छैन।
छैन।
त्यो स्थितिले गर्दाखेरि हामीले हिजोको जस्तो एउटा चाहिँ इतिहास झल्किने एउटा चाहिँ सङ्गीतको माहौललाई होइन फुल अर्केस्ट्रा चाहिँ एउटा बनाउनु पर्छ भनेर स्टुडियो पनि बनाउँदैछौँ। सँगसँगै हामी यहाँ इन्स्टिट्युट पनि बनाउँदैछौँ र सँगसँगै यो जुन घरमा अहिले बसेर हामी कुरा गरिरहेको छौँ यो घरलाई नारायण गोपाल जसरी बस्नु भएको थियो त्यही अनुसारको तपाईँको हामीले यसलाई म्युजियम पनि बनाउँदैछौँ होइन। केही समयमा हामी सक्छौँ। त्यस्तै हामीले यहाँ शालिग पनि राख्दैछौँ, किनभने उहाँहरूले दिएको सम्पत्तिमा उहाँहरूको लागि हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यसमा स्वर सम्राट भनेर हामी शालिग पनि राख्दैछौँ। अहिले हाम्रो चाहिँ 4-5वटा प्रोजेक्ट, एउटा स्टुडियो बन्छ, एउटा इन्स्टिट्युट बन्छ, एउटा म्युजियम बन्छ होइन। त्यसपछि हामीले चाहिँ वरिपरि चाहिँ तपाईँको 3टा घर बनाउँदैछौँ होइन। त्यो चाहिँ हाम्रो गेस्टहरू राख्ने र मिटिङहरू गर्ने र गीत सङ्गीतका चाहिँ के अरे सेमिनारहरू गर्ने हिसाबबाट पनि हामीले चाहिँ के सोचेका छौँ भने यो ठाउँमा चाहिँ नेपाली गीत सङ्गीतको सबै मान्छेको एउटा पशुपतिनाथ थलो होस् होइन। यहाँ आइसकेपछि गीत सङ्गीतमा पैसा नभएर चाहिँ थोरै पैसामा गाउँ पाए नि हुन्थ्यो भन्नेहरूको लागि पनि हामी दिन्छौँ। जे जे नारायण गोपालले नेपाली गीत सङ्गीतको लागि उचाइमा पुर्याउनुको लागि गर्नुपर्छ भन्ने सोच राख्नुभएको छ, त्यसलाई फलो गर्दै हामी अगाडि बढिरहेका छौँ।
ए हजुर। अब लक्ष्मण दाई, हजुरलाई चाहिँ अब यहाँ अहिले उपाध्यक्ष भएर आफ्नै दाईको चाहिँ होइन एउटा संस्थामा जोडिनु भएको छ, अब घरको परिवार जोडिनु भनेको त्यो अत्यन्त खुसीको कुरा पनि हो। अहिलेको यहाँको अनुभव चाहिँ कस्तो भइरहेछ, यो हजुरले बोकेर बोलिदिनुहोस् न।
यो यस्तो पहिला त म यहाँ आएको थिएँ, यो कुरा सबै मैले बहिनीलाई मैले त्यति बेला गुनासो गरेको थिएँ, म यहाँ आउनु पाएको थिएन होइन। त्यसपछि यहाँ वाद विवाद पनि भयो हाम्रो उषा बहिनीसँग होइन। र ठिक छ। त्यसपछि अनि हाम्रो यो अध्यक्षज्यूले थाहा पाएर त्यति बेला उहाँ सचिव हुनुहुन्थ्यो। उहाँ घर हुँदा हाम्रो यसो यहाँ गल्ती तपाईँले राख्नुपर्ने रहेछ, हाम्रो नानुको सन्तान कोही पनि रहेन भनेर तपाईँ आइदिनु पऱ्यो भने उहाँको रिक्वेस्टले म आएँ। आउनु बित्तिकै मलाई उहाँले चाहिँ सल्लाहकार दिनुभएको थियो। मलाई पोस्टको होइन, मैले यहाँ चाहिँ संरक्षण भएर बस्नुपर्छ त्यति मात्रै भनिदिएको थिएँ। उहाँले चाहिँ चित्त बुझाउनु भयो। त्यसपछि म प्रोग्राममा पनि गएँ। त्यसपछि अनि उषा शेरचनजीले चाहिँ उहाँ राजीनामा दिनुभयो। उहाँको टिमैले दिनुपछि अनि हाम्रो दिपकजी अध्यक्ष भयो। त्यसपछि दिपक अध्यक्ष भएर म चाहिँ उपाध्यक्ष भएर यसपालि मैले प्रोग्राम पनि चलाएँ, जुन चाहिँ नि सर्वविधि छ है, राम्रै लाग्यो। अब मलाई यहाँको अरू केही भन्नु छैन। सक्षम दिपक हुनुहुनेछ, दिपकजीले काम गर्छ। मैले त उहाँलाई निरीक्षण मात्रै गर्ने, गलत गरेन हे दिपक, गलत भयो है बाबु भन्ने हो, अनि सही भयो तिमीले सही गर्यो भने त्यति मात्रै, मेरो काममा यहाँ केही छैन। तर पनि म दाइको संस्थामा बसेर केही न केही म गर्छु, उठाउँछु, यति हो मेरो कुरा। अब पहिलाभन्दा धेरै फरक भइरहेको छ। पहिला चाहिँ नि यहाँ भित्र छिर्नु नहुन्थ्यो, ताला मारेको थियो, अहिले सबै मान्छे पनि उठाएर पठाइसकेको छ। अब छैन, पुरा नारायण गोपालको संरक्षणमै हुन्छ। नारायण गोपालको संरक्षणमै म एउटा बस्छु, म बसेर अब पहिला जस्तो हुन दिन्न केही गलत काम त है। यो मेरो दिपकलाई पनि हाम्रो अध्यक्षलाई पनि ठेटिङ्ग है, नगर्नु नगर्नु, राम्रो गर्नु, दाइको नाम उठाउनु, तिम्रो पनि नाम उठाउनु। साथै यो धेरै काम त यसले गरेको छ, यसले जस्तो म पनि गर्न सक्दिनँ सायद। त्यस कारण म यसलाई के धन्यवाद दिनु साथसाथै अझ बढेर जानु भन्ने म गर्छु। बस यति हो मेरो।
हजुर। अब अध्यक्षज्यू, अब यहाँ त खास सङ्गीतको क्षेत्रको व्यक्ति पनि होइन होइन? अब तारादेवी चाहिँ स्मृति फाउन्डेसनको पनि तपाईँ संस्थापक अध्यक्ष, अब अहिले यति धेरै चाहिँ स्वर सम्राटको लागि पनि गरिरहनु भएको छ, के त्यस्तो मोह छ र तपाईँ यतातिर अलिकति ढल्किनु भएको छ?
हजुर होइन, मैले सबैलाई भन्ने गरेको छु कि मलाई उहाँहरूले नै ड्राइभ गर्नुभयो कि।
हजुर।
मैले नारायण गोपालको सङ्गीत कोषमा आइसकेपछि मैले भनिरहेको छु कि मैले यत्रो काम गरेँ भन्छ मान्छेले, तर मलाई यो काम गरे जस्तो लाग्दैन कि, यो सहजै रूपमा भइरहेछ होइन। भन्दाखेरि के भने नारायण गोपालजीको शालिग राखिसकेपछि नेपाली गीत सङ्गीतमा जस्तै मान्छेले घरमा ल्याब चलाउने आमा हुनुहुन्छ होइन, तर छोरालाई डाक्टर बनाउन चाहन्छन् नि होइन। त्यस्तै हिसाबले मलाई नारायण गोपालले के चिजले ड्राइभ गर्नुभयो थाहा छैन। सायद पुनर्जन्ममा उहाँको र मेरो केही थियो होला, अथवा यो जन्ममा उहाँले मलाई चाहिँ अब यो मेरो चाहिँ सपना र चाहिँ मैले देखेका चाहिँ इच्छाका कुराहरू चाहिँ पूर्ण रूपले गर्न सक्छ यसले भनेर नै ड्राइभ गरे जस्तो लाग्छ कि मलाई। किनभने मलाई त्यस्तो किसिमको प्रेसर यताउता के पनि छैन। म यति सहज रूपमा काम गरिरहेको छु, उहाँको हरेक कुराहरू फेला पार्छु होइन।
छैन।
त्यसमा उहाँले देखेका सपनाहरू चाहिँ त्यो मेरै हातबाट गर्न पटापट पटापट गर्नलाई यो अहिले पनि अब यो नारायण गोपालको डायरी, प्रेम वर्ण, स्मारक होइन।
यो जस्तो यो डायरी चाहिँ पछाडि भेटियो भनियो होइन, पछाडि भेटेको कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले डायरीलाई?
हजुर, यो धेरै पछाडि भेटियो। यो त पोको पारेर राखेको थियो होइन, पोको पारेर राखेको स्थितिमा यो भेट भयो।
ए हजुर हजुर।
अनि यसलाई धेरै विद्वानहरूसँग छलफल गरिसकेपछि सबैबाट के भयो भने यो यस्तो राम्रो छ, यसलाई मार्केटमा लगेन भने होइन हामीले चाहिँ नारायण गोपालमाथि अन्याय गरे जस्तो हुन्छ, त्यसैले यसलाई मार्केटमा लानै पर्छ भनेर हामीले किताब चाहिँ तयार पार्यौँ। अब यसमा अलिकति मेरो रिसर्च पार्ट, हामीले नारायण गोपाललाई जसरी बुझेको थियौँ नि, नारायण गोपालको विषयमा म एउटा कुरा चाहिँ यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु।
हजुर।
नारायण गोपालको स्वर र बौद्धिकताको मात्रै अलिक चर्चा गर भन्छु कि, तर यहाँ बढी चर्चा चाहिँ जिब्रोको विषयमा गर्छन् कि होइन। जिब्रोको विषयमा गर्न छोडिदेऊ भन्छु म सबैलाई।
मतलब जिब्रो भन्नाले?
उहाँले यो खानुहुन्थ्यो, त्यो खानुहुन्थ्यो होइन, जिब्रोको विषयमा गफ गर्ने, उहाँको बौद्धिकताको गफमा गर्ने, उहाँलाई अझै हामीले कसरी चाहिँ होइन अझै चाहिँ यो मुलुकमा चिनाउन संसारभरि उहाँले दिएको then. अब अहिले हेर्दै जानुहोस् त, अब नारायण गोपालको गीत मार्केटमा नबज्ने भइसक्यो स्थिति होइन। अब कालजयी गीतहरू फेरि, तर पनि एउटा खुसीको कुरा के छ भने नारायण गोपालको गीतमा रियाज नगरिकन कोही पनि कलाकारै हुँदैनन् होइन। त्यो पाटो चाहिँ छ, तर अर्को पाटो चाहिँ के छ भने को भन्दाखेरि फेरि थाहा छैन कि होइन। त्यस कारणले हामीले चाहिँ उहाँहरू हिरा हो कि, उहाँहरूलाई केही गर्नु पर्दैन, यसो पुछ्दैदेखि साइनिङ आइहाल्छ, उहाँहरूको आफ्नै लाइट लिएर आउनुहुन्छ। त्यस कारणले हामीले उहाँहरूलाई खालि कहिले कहिले यसो पुछ्दिएर होइन।
यो डायरी चाहिँ अब चाहिँ नेपालीहरूले अब कहिलेसम्म पढ्न पाउला, बजारमा कहिलेदेखि उपलब्ध होला?
यो चाहिँ बजारमा 5 देखि 6 महिना, किनभने अलिकति नारायण गोपालको चाहिँ रिसर्च पार्ट कि नारायण गोपाललाई जसरी बुझेको छ नि मान्छेले, धेरै मान्छेहरूसँग हेरेँ त्यो बागिनामा धेरै 74-75जना मान्छेहरूले लेख्नु भएको छ होइन उहाँको विषयमा।
5 दिनसम्म।
त्यो मात्रै सबै कुरा होइन रहेछ कि उहाँले त्यो बेलामा पीडा पाएको, उहाँले दुःख पाएको, उहाँले गरेको सङ्घर्ष, त्यो चिजहरू चाहिँ मार्केटमा आएको छैन।
ए।
होइन। जस्तै डायरीभित्र छ, हो त्यसलाई पनि रिसर्च गर्दै, जस्तै नारायण गोपालले कतिपय दुःखको कुरा के लेख्नु भएको छ, एउटा मात्रै वर्ड भन्छु, मेरा एक जोर जुत्ता त्यो पनि शहीद हुन थाल्यो भनेपछि त्यसले के बुझाउँछ त?
त्यहाँ यो चाहिँ डायरीभित्र छ।
त्यसमा त रिसर्च गर्नु पऱ्यो होइन। किन त्यो स्थितिमा पुग्नु भयो भन्दाखेरि उहाँले गीत र सङ्गीत बाहेक केही पनि बुझ्नु भएन होइन। त्यो नबुझ्दाखेरि त्यो बेलामा आय स्रोत थिएन, अब अहिलेको जस्तो होइन।
थिएन,
भनेपछि एउटा गीत गाएपछि अहिले त सबै चिज पुग्छ नि, राम्रो गीत गायो भने। त्यो बेलामा उहाँले 20-25 रुपियाँमा गीत गाउनु पर्थ्यो होइन। त्यो 20-25 रुपियाँले गीत गाउँदाखेरि त धेरै गाह्रो थियो।
गाह्रो थियो।
भनेपछि त्यो चिजलाई रिसर्च गरेर यो उहाँले लेखेका कुराहरू धेरै छन् होइन।
हजुर सर, अब यो जस्तो म्युजियम बनाउनुहुन्छ यो ठाउँलाई तपाईँहरूले होइन, यो उहाँको आफ्नो निजी निवास थियो होइन, यसको लागि चाहिँ कस्तो अब यो अलिकति टिकट काटेर हेर्न आउन मिल्ने कि कस्तो, तपाईँहरूले के सोच्नु भएको छ?
होइन, टिकट काटेर एकदमै यो चाहिँ कस्तो भने के भन्छ आय स्रोत त चाहियो नि, 10-20 रुपियाँ होइन, बढार्ने मान्छे चाहियो, सफा गर्ने मान्छे चाहियो होइन।
हो हो त,
अब आज लकी कुरा, तपाईँ यस्तो साइडमा आउनुभयो, तपाईँ आएकै दिनमा आजदेखि म्युजियम पनि काम सुरु हुन थालेछ होइन।
हजुर
अब आज अर्केस्ट्रिक पनि आज सुरु हुन थालेको छ त्यो नयाँ बिल्डिङको, अहिले आउँदै हुनुहुन्छ होइन। यो सबै चिज एउटा साइड पनि आउनुपर्ने रहेछ। त्यस कारण के भने हामीले अब जुन यो स्टुडियो छ, मिनिमम हाम्रो घर भाडा तिर्न परेन होइन। हामीलाई त्यो बिजुली बत्ती र कर्मचारी मात्रै होस् र हामीले यहाँबाट नारायण गोपाललाई अझै चाहिँ जनताको बिचमा जीवन्त राख्नको लागि मात्रै हामी यहाँ काम गर्ने हो। यहाँ हामीले पैसा नाफा लिने नाफा रहित होइन यो होइन। त्यस कारणले हामी यो म्युजियम पनि यसो कमसेकम मान्छे भित्र बाहिर गर्दाखेरि यसो फोहोर हुन्छ, बढार्ने मान्छे त चाहियो होइन।
चाहियो।
कमसेकम एउटा चाहिँ ढोकामा टिकट काटेर बस्ने मान्छे एउटा चाहियो होइन। भोलि सामानहरू हुन्छ उहाँको होइन, त्यो रेखदेख गर्ने मान्छे चाहियो। त्यसैले त मिनिमम त लिनुपर्छ त्यो फ्री त अब, किनभने हाम्रो आय स्रोत छैन होइन।
हो हो।
अहिले पनि हामी सबैसँग हात जोड्दै माग्दै कमसेकम नारायण गोपाल स्वर सम्राटलाई यति विश्वास गर्दा रहेछन् कि आज यत्रो चिज होइन बनिरहेछ। अझै अहिले 14-15 करोडको प्रोजेक्टहरू आउँदैछ होइन। सबैले नारायण गोपाल भनेपछि कसैले नो भनिँदैन कि होइन। उहाँप्रतिको त्यो भाव मान्छेमा, तर त्यो भावलाई हामीले कन्टिन्यू लान सकेका छैनौँ। र अझै भन्नुपर्दा हामीले कालजयी र चाहिँ गीतहरूलाई र उहाँहरूलाई चाहिँ सँगसँगै हामीले डोर्याउन राज्यले सकेको छैन होइन। यसमा चाहिँ राज्यले पनि विचार गर्नु पर्यो। र अर्को कुरा चाहिँ के भने नि, हामीले उहाँहरू जस्तो व्यक्तित्वहरूको विषयमाथि पनि शोध र रिसर्च गर्नुपर्ने स्थिति छ। किनभने हामीले त्यत्रो व्यक्ति बन्नको लागि के के सङ्घर्ष, कति दुःख, के के हन्टर खानु पर्दो रहेछ भन्ने कुरा हामीले आउने जेनेरेसनलाई सिकाएन भने जेनेरेसनले त इजी मनी खोजे जस्तो खोज्छ नि होइन।
हजुर हो।
अहिले हाम्रो जेनेरेसनमा के भने हामीले रिसर्च गर्दैनौँ होइन। पृथ्वीनारायण शाहले कसरी चाहिँ डाँडा डाँडाबाट हिँडेर पैदल हिँडेर चाहिँ यो मुलुक एकीकरण गर्यो भन्ने कुरा त होइन अहिले गाडी चढेर हिँड्नेलाई त थाहा हुँदैन होइन। नारायण गोपालले देशभरि घुमेर भनौँ न दार्जिलिङ गएर कलकत्ता गएर त्यो समयमा होइन आफ्नो भोकललाई चाहिँ नेपाली गीत समाजको गीतको एउटा ढुकढुकी बनाउनु भयो। त्यो कति दुःख गर्नु पऱ्यो भन्ने कुरा हामीले रिसर्चै गरेका छैनौँ कि। इजिली चाहिँ अहिले त्यो ट्र्याकमा गए जस्तो सट्ट गाएर चाहिँ गायक भए जस्तो स्थिति थिएन। त्यस कारणले म चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत र तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरू जस्तो व्यक्तित्वहरूमा माथि रिसर्च गर्ने, शोध गर्ने काम पनि हामीले गर्नुपर्छ भन्ने कुरा पनि लाग्छ मलाई।
दाइ अब हजुर त स्वर सम्राटज्यूको कान्छा भाइ नै हुनुहुन्छ होइन, जस्तो अब सम्झनामा दाइलाई तपाईँले पहिला पनि हाम्रो इन्टरभ्यूमा भन्नुभएको छ होइन, दाइले कुनै दिन कुनै समय चाहिँ तपाईँलाई आफ्नो कुनै चाहनाहरू व्यक्त गर्नुभएको थियो थिएन, केही कुराहरू त्यस्तो छ दाइ सम्झनामा?
छन् पुरानो पुरानो बिर्सिसक्यो धेरै छ मैले, अब कहाँ धेरै वर्ष पुरानो भइसक्यो,
उमेर पनि धेरै फरक,
उमेर पनि इभन कति 20-25 वर्ष फरक थियो है।
20 वर्ष।
त्यो आचार्यको एउटा मैले त पहिला भनेपछि आचार्यहरूको मलाई इन्स्ट्रक्सन दिएर गएको थियो, त्यो पनि उहाँले चाहिँ गर्नु भनेको थियो। अब त योभन्दा मैले के जाउँ भने मैले पहिले यहाँ जुन संस्था चलाइरहेको भए उनीहरूलाई एउटा रिक्वेस्ट छ भने अब उनीहरू छोड्यो भनेर नभनौँ, जुन उनीहरूले अलिकति उठाएर गएको छ पहिलाको व्यक्तिहरूले, त्यसलाई हामीले अलिअलि केही जग राखेर बनाए अझ उनीहरूले सहयोग गरिदियो, यसलाई नछोडौँ, हाम्रो संस्था होइन नभनौँ, उनीहरूले त्यति उठाइसकेपछि फेरि बढाइदिउँ। अनि बाहिरको मान्छे आएर सहयोग गर्छ, जस्तै हामीले गर्ने, दिपक भाइले गर्यो, पुरानो मान्छेले जुन अलिक सङ्गीतज्ञ अलिक विद्वानहरू उनीहरूले चाहिँ नछोडौँ यसलाई, कि आफै नै मान्छे हो। अनि नारायणको यति मतलब कला छ कि उसो एउटा म भनिदिन्छु ज्यूलाई, मैले यो चाँदनी शाह भन्छ है, हाम्रो रानी हुनुहुन्छ, उहाँ त रानी वास्तव कविताको वास्तव थिएन त्यस साह्रो, केले कसले कसरी गरी एउटा गीत गाउन लगाइदियो, त्यो गीत गाइसकेपछि चाँदनी शाह भन्ने अनि त्यसपछि प्रख्यात हुनुभएछ है।
त्यस्तै अनि एउटा कुरा मैले सम्झेको, हाम्रो सिद्धि ज्याइको, सिद्धि बुवा भन्नु है मैले, उहाँको पनि कवि हुन्थ्यो, उहाँलाई कविता लेख्नुहुन्थ्यो।
सिद्धिचरण
तर त्यो कविताको गीत एउटा उहाँले गाउनुभयो, मेरो प्यारो ओखलढुङ्गा भनेर। अब त्यो गीत सुन्नु, त्यो सुनेपछि ओखलढुङ्गा प्रचार भयो त्यहाँ, हेर्नुहोस् है। यो नारायणगोपालको केही then छैन भन्नु नभन्नु, उसको गलाको मात्रै then हो। त्यो साधारण हाम्रो अहिले किताबमा आएको थियो कविता हुन्छ, तर पढ्थ्यो कविता सिद्धिन्थ्यो। मेरो प्यारो ओखलढुङ्गा पछि हाम्रो सिद्धिचरणज्यूको पनि हो कति राम्रो गीत लेखेको जस्तो भयो, रचनाकारमा गयो। अनि अहिलेसम्म ओखलढुङ्गावासीले सबैले हाम्रो ओखलढुङ्गाको यति प्रख्यात भयो भने यो सबै नारायणगोपाल दाईको तर्फबाट नै भएको हो। यसलाई कदर गरेर हामीले केही गरौँ, यस्तो यस्तो कला रहेछ भनेर मैले बेला बेला भनेको थिएँ। नारायणगोपाल दाई के छ र नि, यो एउटा कला एउटा हो, त्यही कलाबाट उठाएको हो नि, त्यसलाई हामीले रेस्पेक्ट गरेर उठाउँ, त्यसलाई संस्थालाई यति गरिसकेका मान्छेलाई अब यो के अँध्यारोमा नराखौँ, यसलाई उठाउँ, गरौँ, जे सक्दो गरौँ भनेको मैले मेरो प्रचारै त्यही हो। नारायणगोपाल दाईलाई उठाउँ, उसको संस्था यहाँ नेपालको हो, मेरो दाई मात्र होइन, यो नेपालको गायक हो।
हो, सबैको
अहिलेसम्म त्यो हुन्छ। जस्तै भनौँ अब उसको नाउँबाट कति गीत गायो, अरू कतिको कलाकार आए, तर त्यति राम्रो बनेन। गीतकार त बनाएको छ, कलाकार पनि बनाएको छ, जस्तै अरूहरू बने। तर हाम्रो दिपक भाइ भनेको नारायणगोपालले गीत गायो भने झक्कै अर्को आउने, त्यो नारायणगोपालको खुबी भएर त्यस्तो भएको नि।
हो, हजुर।
त्यो गड गीत भन्छ त्यसले होइन, त्यो गीतलाई चाहिँ उठाउँ अनि अर्को अर्को त्यस्तो नारायणगोपालको गीत गाउनु सिकाएर दिनु, अर्को मान्छे ल्याउन फेरि हुन त
होइन भन्दाखेरि दाजुले भन्नुभएको चाहिँ के भने नारायण गोपालज्यूले केही व्यक्तिहरूको शब्दलाई संसारभरि गुन्जायमान गरेर संसारभरि चिनाइदिनु भयो कि होइन।
चिनाइदिनु भयो।
चाँदनी शाहको एउटा गीतबाट, त्यो सिद्धि एउटाबाट, जस्तै यादव खरेलको एउटा पिउँदा पिउँदै जिन्दगानी भने जस्तो धेरै मान्छेहरूको शब्दहरूलाई टिपेर उहाँले यस्तो संसारभरि गुन्जायमान गरिदिनु भयो कि सबैलाई जीवन्त राखिदिनु भयो कि।
ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा।
उहाँले भन्न खोजेको कुरा त्यही हो होइन। त्यो एउटा गजबको खुबी
दाइ अब अध्यक्षज्यू, अब यो उहाँको गीतहरू छ नि जति के छ, अब उहाँको गीतहरू कहाँ कहाँ छ, कसले कसरी चलाइराखेको छ, अब यसको कानुनी पाटाहरू के के छन्, कस्तो छ अहिले?
होइन। यो त हेरौँ न, अब यहाँ केही मान्छेहरूले चाहिँ नारायण गोपालको गीतहरूलाई अब म्युजिक नेपालमा दिएको रहेछ। अब उहाँ म्युजिक नेपालसँग कुरा गर्दा उहाँहरूले के भने तपाईँहरूको व्यवस्थापन गर्नुहोस्, हामी सबै गीतहरू दिन्छु भन्नुभएको छ। अहिले प्रब्लम छैन कसैबाट पनि, किनभने हामीले जे काम गरिरहेका छौँ होइन, यो एकदमै यो देखेर चाहिँ सबैजनाले के भने चाहिँ नारायण गोपालको गीतहरू हामीसँग जति छन् हामी यो संस्थालाई दिन्छौँ होइन।
ए
पहिलाको स्थिति र अहिलेको स्थिति फरक छ, किनभने हामी आफै स्टुडियो बनाउँछौँ। भोलि त्यस्तै पऱ्यो भने हामी कालजयी गीतहरूको लागि कालजयी गीत भनेर नै तपाईँको एफएम पनि चलाउने एउटा हामी सुर कसेका छौँ होइन। त्यस कारणले गर्दाखेरि अब कसैबाट पनि प्रब्लम छैन। खालि के भने हामीले स्टोरेज गर्न र यहाँ ल्याएर राख्नलाई हामी आफैलाई प्रब्लम भएको हो होइन। पहिला पहल भयो कि भएन I don't know होइन, हिजोको कुरा हामीले गर्ने कुरा भएन। तर म अध्यक्ष भइसकेपछि चाहिँ मैले के भने सबैसँग छलफल गरेर नारायण गोपालको गीतहरू चाहिँ दिनुहोस् भनेको छु। उहाँहरू एकदमै
भनेपछि भोलिको दिनमा संस्थाकै मातहतमा गीतहरू पनि हुनेछन्।
सबै यहीँ अब हामी त एफएम पनि राख्दैछौँ कालजयी गीतहरू भनेर होइन, जहाँ कि कालजयी गीतहरू मात्रै बजोस्, किनभने हामीले कालजयी गीतहरूलाई मार्केटमा सुन्न पनि छोड्यौँ होइन।
हो,
अब गीत सुन्ने भन्दा पनि बढी त हेर्ने भयो अचेल होइन।
गर्ने भयो।
त्यस कारणले गीत भनेको सुन्नै पर्छ, त्यो हेर्ने चिजै होइन गीत। त्यस कारणले गीत सुन्नको लागि चाहिँ हामीले कालजयी एफएम भनेर पनि हामी खोल्नेमा तर्खरमा छौँ र जसमा हामीले पुराना गीतहरूलाई विशेष त प्राथमिकता दिएर यहाँ राख्छौँ। त्यसमा नारायण गोपालहरूको त स्वाभाविक परिहाल्ने भयो।
हुन्छ, धन्यवाद जानकारीको लागि यहाँहरूलाई।
धेरै खुसी लाग्यो है।
हस् दाइ।
अनि एउटा कुरा भने नि, अस्ति मैले यो म पनि सानै थिएँ, नारायणगोपालको विषयमै हो यो।
हजुर हजुर हजुर।
अस्ति एउटा गीत सुनेको थिएँ नारायण दाईको, मलाई निद्रा लागेको थिएन है। यो हाम्रो अध्यक्षलाई पनि भनिसकेको थिएँ मैले। म पहिला सानो चञ्चले थिएँ, यताउता नारायणगोपालको गीतमा मैले मतलब गर्ने थिएन के, अब आफ्नै दाजु गाएको चाहिँ के मतलब हुने। अस्ति राति निद्रा नलागेको बेला मैले सुनेको थिएँ उहाँको गीत, दुइटै गीत सुनेको मैले, म अजिब लाग्यो। यो नारायण गोपाललाई त्यत्तिकै मानिसले तारिफ गरेको होइन र छोएछ त्यसो कला त्यो होइन, त्यो कला मसँग पनि हुनुपर्ने छैन। किन यति उसले मिठास दियो, यति यति सायद निद्रा पनि लागेन मलाई। अरूले गीत सुनेर निद्रा लाग्यो भन्छ, त्यो गीत सुनेर मलाई निद्रा लागेन, किन यति मिठास यो गीत सकिन्छ भनेर।
लागेन।
त्यो हुँदो रहेछ है कला भनेको। त्यो यो मैले मेरो दाजु भनौँ, तपाईँहरूको दाजु हो, नेपालको दाजुभाइ भनौँ, उहाँमा कला रहेछ त मैले मानेँ है। त्यही नाताले म यहाँ आएर बसेको, अझ म यहाँ केही बढाउँछु, म अझ म अहिलेसम्म त गएको छु, अब कोसिस गर्छु म।
दाइ चाहिँ गीत गाउनुहुन्न?
अब यहाँ हामी प्र्याक्टिस गराउँछौँ।
अब हुन्छ, प्र्याक्टिस गर्नुभयो।
कोसिस चाहिँ अवश्य गर्छु।
होइन, हामीले भनेको होइन कि तपाईँको नारायण गोपालजीको शरीर हामीसँग नरहँदा गोपाल योन्जन, अमर गुरुङ जस्ता व्यक्तित्वहरूले होइन, दिपक जङ्गम धेरैले भनौँ न यो देशका स्रष्टाहरूले एउटा कुरा भन्नुभएको छ, एक शताब्दीमा एकचोटि नारायण गोपाल जन्मिन्छ भनेर।
हजुर।
त्यसै भन्नुभएको होइन होला, होइन। त्यस कारणले त्यस्ता स्रष्टाहरूले नै एक शताब्दीमा जन्मिन्छ भनेपछि त अब हामीले त त्यसमा त्यो चर्चा गर्नुपर्ने कुरै छैन, होइन। त्यस कारण त्यो बागिनामा जतिजनाले लेख्नु भएको छ, मैले त्यो बागिना धेरै पटक पढेँ, होइन। त्यो उहाँको विषयमा हामीले त्यो एकदमै ठुलो रिसर्च नगरिकन हुँदैन कि नारायण गोपालको विषयमा, होइन। नारायण गोपाललाई जसरी हामी बुझ्छौँ गीत मात्रै बुझ्ने होइन कि उहाँको जीवनमा सङ्घर्षदेखि लिएर सबै कुराहरूलाई एउटा रिसर्च गर्नुपर्ने स्थिति छ। त्यो त व्यक्ति हस्तीहरूले त अब नारायण गोपाल एक शताब्दीमा एकचोटि जन्मिन्छ भन्ने भएपछि अब उहाँ गीत सङ्गीतप्रतिको गीत पनि गीतकार पनि हो, सङ्गीतकार पनि हो, गायक पनि हो, होइन। अघि भनिहाल्नु भने लक्ष्मीदाले कति मान्छेको शब्दलाई गलाबाट निकालेर संसारभरि गुन्जायमान गराइदिनु भयो, होइन।
सिद्धिचरण नि कवि त हो, कवयित्री हो कि, तर उहाँको गीत जुन ओखलढुङ्गा गाएपछि धेरै प्रचार भयो। ओखलढुङ्गाको मान्छे चिन्यो त्यति बेला, ओखलढुङ्गा के कति राम्रो ठाउँ भनेर। त्यो कविता आएको त हुन्छ, त्यो कविता सर पर्थ्यो। त्यो नानुवालेको स्वरले गाउँदाखेरि कति फरक भयो। अब रानीकै गीत भनौँ न है, रानी चाँदनी शाह भनेर लेखा त हुन्छ नि त, त्यही गीतले चाहिँ आखिर चाँदनी शाह भनेर एउटा मतलब रचनाकारमा प्रख्यात हुनुभयो है। उहाँको चलेको पनि त्यही हो, अरू गीत पनि आएको थियो, तर नारायण गोपालले गाएको गीत जस्तो त्यो भएन। तर उहाँले फेरि कस्तो नि, उहाँको यो रानीलाई उठाउनुपर्छ भने गीत गाएको पनि होइन, त्यो शब्द ठिक लाग्यो, उहाँलाई मन पऱ्यो गाइदियो, बस त्यति हो उसको खुबी।
हजुर। होइन होइन।
त्यसपछि अर्को गीत ल्याऊ पनि भनेन, यो हुने भने एउटै गीतले पुग्छ।
हुन्छ, अब हामी यो तपाईँहरूको नयाँ बिल्डिङ र यसको भित्र के के छ अहिले फेरि हामी पुनः यसको भिजिट गर्नेछौँ।
ठुलो गरौँ न यसलाई।
आदरणीय दाई है, उहाँको परिचय त दिनु पर्दैन है। उहाँ कि हाम्रो कुनै फङ्सन हुँदाखेरि यही फोटोलाई हामी राख्दछौँ है। त्यसपछि यहाँको यो यथास्थिति नारायण गोपालले भएको बेलाको यो बैठकको यो मेजहरू पुरानो, यो सबै नयाँ होइन है, अहिले बनाएको छ। यो कुर्ची पनि उहाँकै हो। अनि यो भयो है। अनि यो विभिन्न कालमा त्यो हाम्रो फङ्सनहरू गर्नलाई त्यो बनाएको फोटोहरू हो है। यो नारायण गोपालको सुरुको टिभी हो, सोनी कम्पनीको, उहाँले अनि उहाँले चलाउनेको टाइपराइटर। यो फोन त्यति बेलाको एनटिसीको जमानाको फोन उहाँले चलाउनु भएको थियो।
फेरि कुमार दाले पहिला त नारायण दाईलाई मन पराउनु
अनि त्यसपछि आएर यो उहाँको मृदङ्ग भयो, किताब हो, अनि नारायणको सम्मान पाएको चिजहरू भयो है। यो भयो, यो शालिगमा भयो, शालिग खडा भएर त्यति बेला यो शालिगमा यो राखेको थियो है नारायण गोपाल दाईको। त्यसपछि जगदम्बा पुरस्कार पाएको भयो, यो भयो, उहाँको क्यासेटहरू भयो। त्यसपछि आएर यो चाहिँ उहाँको घरमा यही कोठामा रियाज गर्ने टाइमको भयो है। अनि यो विभिन्न पुरस्कारहरू पाएको थियो उहाँले। हेर्नुहोस् है, यसमा गोर्खा दक्षिण बाबु पनि छ, यसमा चाहिँ के चाहिँ लाहुरेको छ, यो छ है। त्यसपछि आएर उहाँको यो भाउजू र उहाँको हो है। अनि यो रेकर्डिङ संस्थानको भयो। अनि हाम्रो स्वर्गीय वीरेन्द्रसँग त्यति बेला ल्यानसिङ वाङदिल भयो, नारायण गोपाल भयो, अनि को यो बसेको थियो। अनि त्यति बेला यो गजमेर भयो, गोपाल योन्जन भयो, आशा भोसले, नारायण गोपाल त्यति बेला के भएको है। यो चाहिँ पुरस्कार भयो। अनि नारायण गोपाल दाईको हार्बिन चाहिँ त्यही हो पहिलाको। यो पुरस्कारहरू भयो। अनि त्यसपछिको नारायण गोपालको फोटो भयो, यही हो त्यो। यो नारायण गोपाल यो भान्सामा खाना खाने ठाउँ, यो टेबल यही हो त्यति बेलाको है। त्यो धेरै हो त्यति बेला बनाएको भान्सा यो हो। यो सामानहरू यथास्थितिमा छ सबै, सबै उहाँकै सामान हो यो। पूजा भाँडाहरू यो भयो होइन, हो, चिम्नी भयो, यो भयो है, सबै त्यही हो। यो फ्रिज पनि त्यति बेलाकै हो, अहिले केही छैन, ऊ जमानाकै त्यही भएर फ्रिज हो यो, उहाँले चलाउनु भएको थियो। यो भाँडाकुँडा पनि त्यति बेला कप प्लेटहरू सबै त्यति बेला सजाउने थियो है। अनि यो कोठा चाहिँ नि उहाँ चाहिँ नि हाम्रो गेस्टहरू आएको बस्ने गरेको थियो। त्यति बेलाको अलिकति नानुवालाई सुत्ने कोठा यो थियो।
नगरको नाम सिद्धिचरण, बाटोको नाम सिद्धिचरण भयो होइन। यो गीत ओखलढुङ्गावासीले नसुनेका भए, यो नगुन्जायमान नभए भए, किताबमा माथि भए सिद्धि एउटा देख्नु भएको रहेछ होइन।
नारायण हजुर।
त्यो सपना उहाँले देख्नुभयो एउटा चाहिँ अडिटोरियम हल बनाउने भनेपछि अब भाउजू र उहाँले दिएपछि उहाँ दुईजनाको नाम राखेर यो अडिटोरियम हल बनाएको।
यो पार्किङ
यो चाहिँ पार्किङ पार्किङ एरिया है। ल अब माथि जाउँ, कताबाट जाने हो?
यो अन्डरग्राउन्ड पार्किङ अनि माथि क्लासरुम यतापट्टि हो।
ल ल, यो चाहिँ पार्किङ एरिया सबै छ, एकदमै ठुलो छ। अब हामी माथि बिल्डिङमा जाँदैछौँ है।
अब हामी अलिकति समयमा लिफ्ट राख्दैछौँ, अलिकति बजेट उ भएर महानगरपालिकाले चाहिँ एउटा लिफ्टको व्यवस्था गरिदिन्छु भन्नुभएको छ, किनभने अब स्टुडियो चाहिँ माथि हुने भएकोले अनि लिफ्ट चाहिँ उपमेयरज्यू आफै आउनुभएको थियो।
ए हजुर, हजुर हजुर।
यहाँ जति प्रगति देख्नुभयो साह्रै खुसी भएर ल हामीले गर्नु पऱ्यो, अझै के छ हामी त्यो कार्यक्रमहरू गर्छौँ भनेर। यता क्लासरुमहरू,
क्लासरुमहरू पछाडि हामी
फेरि पुरा
यो छवटा क्लासरुम छ।
यिनीहरू
नेपाली कलाकृतिहरू सब बनाएको यो।
पनि सबै क्लासरुम। ए ठुल्ठुला छ क्लासरुमहरू।
सुरु गर्नु मात्रै बाँकी छ, सबै तयार
अब माथि जाउँ।
है। पहिलाभन्दा धेरै फरक भयो नि।
धेरै राम्रो छ नि।
यो मान्छेले बेमाले गरायो यसले
यो चाहिँ हाम्रो रेकर्डिङ स्टुडियो हो। सम्भवतः यो स्टुडियो रेडियो नेपाल पछिको सबैभन्दा ठुलो फुल अर्केस्ट्राको स्टुडियो बन्दैछ। यो 22 बाई 45को होइन। यो एउटा चाहिँ नारायण गोपालजीको एउटा सपना हो, उहाँले चाहिँ देख्नुभएको एउटा गीत गङ्गा अडिटोरियम हल बनाउने भनेको, त्यसैको आधारमा हामीले यो बनाउँदैछौँ है। यो चाहिँ स्टुडियो, यो टेन्डरको प्रक्रियामा गएको छ अहिले। अहिले यो चाहिँ हाम्रो कन्ट्रोल रुम त्यहाँ बस्छ, सानो चाहिँ स्टुडियो के अरे स्टेज त्यहाँ बस्छ। र फुल अर्केस्ट्रामा जुन नारायण गोपालले देख्नु भएको एउटा सपना, फुल अर्केस्ट्रामा चाहिँ गीत चाहिँ रेकर्डिङ गर्ने, त्यो चाहिँ हामीले यहाँ बनाउँदैछौँ। यो टेन्डर प्रक्रियामा गइरहेको छ। यसको टेन्डर लगभग लगभग हाम्रो उहाँले दिएको हिसाबले हामीले 1.5 करोडको प्रोजेक्ट छ यो, यसमा मात्रै होइन।
ए यसमा
अनि हामीले चाहिँ सकेसम्म इक्विपमेन्ट्सहरू राम्रैसँग राखेर दिएको होइन, किनभने यो त हामीले यो त जनताको सम्पत्ति हो नि, निजी यहाँबाट कमाउने भनेर सम्पत्ति त होइन, यो जनताको सम्पत्ति भएकोले जनताको दिगोसम्म रहने गरेर होइन, त्यही किसिमको हामीले इक्विपमेन्ट्सहरू पनि हामीले ल्याउन खोजिरहेछौँ। प्री फाइभको साउन्ड प्रुफ एक तला अब बन्छ यसमा होइन।
ट्रसबाट। त्यसपछि आएर अनि यहाँ एउटा सानो बार जस्तो थियो, कहिलेकाहीँ तल प्रोग्रामको यो बाहिरको लागि होइन, फेरि के खालि यहीँको प्रोग्रामको लागि नास्ता फास्ता बनाउने ठाउँ, खाने ठाउँ, त्यो भन्छ।
खाने ठाउँ पनि त चाहियो नि त।